आज भने चाहिँ मेरो सानो छोरा भर्खर आइपुग्यो सिलगढीबाट है।
यसमा मेरो जुत्ता छ ल।
मादल सादल बोकेर आएछ त तयारीमा मेरो बेटा त। वाउ, यसलाई
नमस्ते सबैजनालाई, ह्याप्पी दिवाली।
है यस्तो छ। खोइ मामाहरू, मामाहरू पुऱ्याउनु आएको।
हेलो, आइपुग्यो।
एक साथीभाइले कल गरेको गरेकै बल्ल बल्ल आएको।
चिने जुसी
ल अब हेरौँ न मेरो नानीले चाहिँ आमा बाबालाई के के चाहिँ ल्याइदिएछ दिवाली सपिङ।
हेर्नु आँटेको म देउसी खेल्नु यो निमेशहरूसँग अरे हौ।
ल खै मादल ठटौँ त, देखा त। ए देखिए अब देउसी पनि खेल्ने अरे नि त यिनीहरू। यो चाहिँ हो मेरो सानो छोरा अरबाज।
आजै
ल खोल्यौँ थिएँ। ल अब चाहिँ मम्मी र बाबा नाच्ने भयो ठटाउँदै। दाम हौ कति यसको?
3500।
आम्बो 3500, 3500 रहेछ। दामी गर्जिँदो रहेछ है। आहै के को झिलिमिली देउसुरे, झिलिमिली झिलिमिली देउसुरे, आहै के को झिलिमिली देउसुरे।
कहाँ छ? ल
यहाँ ओपनिङ हुँदैछ है गाइसहरू। मेरो चाहिँ यहाँ ऊ मेरो ब्रो है।
नदेखाउनु है यहाँ। के लाइभ गरेको?
अँ एकदम। ल अब चाहिँ यिनीहरूलाई चिया चमेनाको मेलो मेसो है ओपनिङमै तनै बढी यिनीहरूले कोसेलीहरू ल्याइदिएको। यहाँ के के छ झोलामा पनि है। यहाँ भाइले त झन् पुरै ल्याइदिएको छ भन्दैछ टन्नै।
सर्ट गाडी
यहाँ खोताल्दैछ नि अब।
म लागेको ल। कहाँ?
ल साथीहरू हेर्नुहोस् अनि मेरो है सानो छोरा सिलगढीमा बस्छ, आज आएको होइन। मैले देखाएँ हजुरहरूलाई। हेर्नुहोस् न, मम्मी बाबालाई आलु पुरा चाहिन्छ भनेर होला बिचरा है, आफ्नो मेहनतको पैसाले है सेलेरी थापेर आलु एक बोरा लिएर आएको छ। हेर्नुहोस् त साथीहरू, घरको दुःख बुझ्ने नानीहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। अरू सामानहरू पनि छ, म के के रहेछ है देखाउँछु है त। ल साथीहरू, क्यान्टिनमा पुरा चाहिन्छ नि त। 700 रुपियाँ पऱ्यो अरे एक बोराको होइन। यहाँ 50 केजी हुँदो रहेछ। भनेपछि कसरी किलो पऱ्यो दादा यो? 50 किलो एक बोराको। हेर्दैछु यहाँ नानीले ल्याएको सरसामानहरू हामी चाहिँ यस्तै साथीहरू। ल आलुको चाहिँ अब दुःख भएन, धमाधम है क्यान्टिनमा चाहिन्छ। अब चाहिँ भाइलाई नै मगाउनु पर्ने रहेछ है आलु चाहिँ। अब चाहिँ यहाँ झोलामा चेक गर्छु है के चाहिँ रहेछ। अनि सबै चाहिने कुरो ल्याएको छ मेरो नानीले है। के हो यो? मसरुम रहेछ, बटम मसरुम। के बिक्न ल्याएको भन फेरि? यो पनि बटम मसरुमै रहेछ, यो पनि बटम मसरुम। पुरै सौदा है, काँक्रोहरू रहेछ। मैले खान्छ भनेर होला पुरै। खिर्रा यतातिर पाउने चाहिँ होइन, यो सिलगढीमा पाउने बिचरा। प्याज टमाटर आमा धने बडी आमा 2 किलो होला हौ यो टने बडी चाहिँ। के हो यो चाहिँ? मुलीहरू पनि ल्याएछ हौ, मुला एकदमै ताजा रहेछ है। ए यहाँ मुलाहरू पनि यता। आमामा कति कति आमामा 5 केजीको पोका ल्याएको रहेछ। पल्लाको हिसाबले भन्दै थियो नि त त्यसले, 90 रुपियाँको एक पल्ला भन्दै थियो। भनेपछि अब कसरी किलो 90 रुपियाँ पल्ला छ है भनेर चाहिँ मलाई भन्दै थियो। यहाँ चाहिँ के छ फेरि? यसलाई पनि म हजुरहरूलाई खोलेर देखाउँदैछु है त। ल के चाहिँ रहेछ यसमा चाहिँ? टन्नै के चाहिँ बोकेर आएको? आमा कत्रो कत्रो अमला हो न। आमामा हेर्नु त अमला पो रहेछ, कत्रो कत्रो अमला हो। आमा मैले पुरा खान्छ भनेर त हेर्नु, पुरै अमलाहरू पो लिएर आएछ त अन्त। हेर्नुहोस् है साथीहरू, म देखाउँछु है ल। आमा हो, हाम्रोतिर त यत्रो यत्रो हुन्छ होइन साथीहरू। नि मेरो छोरालाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त है, अब हामीले पुरा खान्छ कि अमला, त्यही भएर अमला बोकेर आएछ है। आमा कति किलो ल्याएको हो नि? 2-3 केजी होला है। यस्तो छ है खोर्सानी जुसहरू। यहाँ फेरि के छ अर्को झोलामा? सबै हेरिदिउँ न अब। के हो यो चाहिँ? टिस्यु पेपर रहेछ। यसले त के पुस्नु हौ? आमा र बाबालाई सिक्रेट जस्तो देख्दो रहेछ यी साथीहरू। हेर्नुहोस् है, झुक्किन्छ है। टी सर्ट पेपर रहेछ यो चाहिँ। ए मेरो हिरोले पूजा पनि गर्नु थालिसक्यो, आरतीहरू अब गर्नुपर्छ साथीहरू। एकैछिन देखाएको मैले है, मेरो छोरोले चाहिँ के ल्याइदियो भनेर नि। के हो यो? म त युज गर्नु पनि जान्दिनँ, के हो यस्तोहरू। यो चाहिँ नेल पलिस भन्ला नि।
यो चाहिँ के हो? ए, पर्फ्युम रहेछ है साथीहरू। के भनेर लिएर आएको हेर्नुहोस् न यी भक्कु। यो चाहिँ के हो? चन्दनको रहेछ। यो पनि पर्फ्युमै रहेछ है। यस्तो यो पनि पर्फ्युमै रहेछ। साबुन, साबुन हेर्नुहोस् न यो पनि मम्मीलाई। मम्मी सरसोको तेल, यो चाहिँ एकदमै तोरीको प्योर तेल हो है साथीहरू। पुरा महँगो पर्छ यो तेल चाहिँ केशमा लाउनुलाई, सर्दीहरू लाग्छ भनेर होला। ए, यहाँ राखिदिन्छु। के चाहिँ छ हौ भन। आमामा लु, पर्फ्युमै रहेछ यो पनि। यो के हो? फेस वासहरू रहेछ। यस्तो त झन् म युज गर्नु पनि जान्दिनँ, चलाउनु पनि जान्दिनँ साथीहरू है। यो चाहिँ के हो कुनि? क्रिम होला यो पनि। आमामा लु, फेस वास क्रिम ल्याइदिएछ। मारी सपिङ गरेर आएछ दिवालीको भनेर। यहाँ चाहिँ के छ? मिठाईहरू पो रहेछ। दुई कार्टुन रहेछ मिठाई। के भनेर ल्याएको यत्रो मिठाई हेर्नु न, पुरा फेसवास हो, क्रिमहरू ल्याइदिएछ यहाँ। आमामा, यहाँ चाहिँ के छ हौ फेरि? यसको बाजेको त ठेट उयो त गइसक्यो त हौ कोरोना त। आमामामा, मारी मास्क पनि पो ल्याइदिएछ है। हामी त्यो पत्ती टिप्दा मास्क लाउने भए पो साथीहरू है। हेर्नुहोस् न है, सहरमा बसेपछि यस्तै हुन्छ है, सबै कुरोको सुविधा क्या हौ। अब फेर्दै फेर्दै लाउनु पर्ने भयो त अब मास्क त फेरि। ब्याग पनि ल्याइदिएछ है मजाको साइड ब्याग। यस्तै बोक्छ भनेर होला है, यस्तै बोक्छ भनेर होला है। बिचरा त्यसले ल्याइदिएको जस्तै भए पनि अब मन पऱ्यो भन्नु पऱ्यो, फेरि मन दुखाउँछ होला भरे आएर। साथीहरू भेट्नु गयो त गयो, बोलाएको बोलाएको गरेर क्या। प्र्याक्टिस अरे हौ देउसेको। अनि मेरो नानीलाई धन्यवाद। यहाँतिर तितिरी महँगो छ भनेर ल्याइदिएको होला है। आमामा, अचानकमा आएको कि साथीहरू है, भोलि मात्रै आउँछु भन्दै थियो, आजै आएछ, हामीलाई सरप्राइज दिएको होला उही। मामा चाहिँसँगै आएछ नि त, मामा चाहिँ पनि पुऱ्याउनु। यो त के हो, पनिर पो रहेछ त फेरि। आमामा, कति लिएर आयो गाँठेले त पनिर पनि, त्यत्रो पनिर चाहिँ। आमा हो, त्यो आफै खाँदैन फेरि पनिर पनि। भर्खर बनिएको हो क्या, यहीँ बनाउँछ, बनिन्छ मम्मी एकदम भन्दै थियो, हो रहेछ। 3 केजी चाहिँ होला हौ साथीहरू। फाइनली है, तपाईँहरूको पनि छोराछोरीले है ल्याइदियो होला यसरी नै होइन गिफ्टहरू है मम्मी बाबाहरूलाई। यहाँ चाहिँ अहिले हेर्नुपर्छ, यहाँ म बाबाहरूलाई टी सर्टहरू सर्टहरू ल्याइदिएको छु भन्दै थियो है। यो चाहिँ त्यसको ब्यागको सामान है। यहाँ अहिले हेर्नुपर्छ साथीहरू है। अब यो सम्हाल्दा सम्हाल्दा हुन्छ। ल, कस्तो लाग्यो छोटो दृश्य हजुरहरूलाई? अब चाहिँ म यो थन्को मन्को गर्नेछु साथीहरू।